नमस्कार, सूचना र मनोरञ्जन तपाईँको साथी हरदम, यो हो संगम मिडिया र म हो तपाईँहरूको साथी संगम अधिकारी। आज हामी संगम मिडियाको लागि पहिलो अन्तर्वार्ता तयार पार्दैछौँ। मसँग अतिथिको रूपमा हुनुहुन्छ भाईकाजी तिवारी। उहाँ तत्कालीन कल्लेरी गाविसका नेपाली काङ्ग्रेसका तर्फबाट सभापति हुनुहुन्थ्यो। साथै हाल उहाँ गल्छी गाउँपालिकाका नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ भने उहाँ गल्छी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षका प्रत्याशी समेत हुनुहुन्थ्यो। यहाँलाई संगम मिडियामा स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ चैत 11 गतेदेखि नेपाल लकडाउनमा छ र डिसेम्बरको अन्तिमबाट विश्वभर फैलिएको कोरोनाको त्रास हामी भइरहेका छौँ र अहिले हामी लकडाउनमा छौँ। यो लकडाउनको समय चाहिँ यहाँले कसरी सदुपयोग गरिरहनु भएको छ?
मैले यस लकडाउनको पूर्ण समय समाजसेवामै बिताएको छु। तैपनि आफ्नै वडामा हरेक खानेपानीदेखि लिएर बत्तीकोदेखि लिएर सारा बिग्रिया भत्किया मर्मतदेखि लिएर नयाँ खानेपानीको आयोजना सुरु भएको थियो, त्यो पुरा हुन सकेको थिएन। त्यसलाई करिब करिब पुरा गर्ने अन्तिम चरणमा पुगेको छु।
यहाँको पृष्ठभूमि अथवा यहाँको परिचय नै हामीले राजनीतिक रूपमा नै अहिले अन्तर्वार्ता लिइरहेका छौँ। यसकारण यहाँ राजनीतिमा चाहिँ कसरी लाग्नुभयो अथवा उहाँले सुरु गर्दाखेरि चाहिँ विशेष गरी कुनै नेताबाट पनि प्रभावित हुनुहुन्थ्यो कि के थियो?
म खासै राजनीतिमा प्रवेश गर्न पहिलो त हाम्रो विश्वेश्वर प्रसाद कोइरालाले सुरुवात गरेको यो नेपाली काङ्ग्रेसको पार्टी हो। उहाँदेखि नै, उहाँको व्यक्तित्वदेखिबाट नै प्रभावित भएँ। साथै म एउटा सामाजिक काम भनेपछि हुरुक्क हुने व्यक्ति, सामाजिक काम र राजनीति भनेको सँगसँगै जाने कुरा रहेछ। त्यस कारणले म सामाजिक काम सँगसँगै राजनीतिमा पनि प्रवेश गरेको हुँ।
यहाँलाई राजनीति के हो र राजनीति चाहिँ के को लागि हुनुपर्छ जस्तो लाग्छ?
राजनीति एउटा निस्वार्थ समाजसेवा हो र म यो राजनीति भनेको कुनै जनताको लागि निस्वार्थ समाजसेवा नै राजनीति जस्तो लाग्छ मलाई।
2074को चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले सोचे जस्तो राम्रो सफलता पाउन सकेन। यो चाहिँ के कारणले त्यस्तो भएको हो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो त 2074 सालमा नेपाली काङ्ग्रेस सफलता हासिल नगर्नुको मुख्य कारण भनेको नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनको कारण पनि एउटा प्रमुख कारण हो। र साथै यो हाम्रो नेपाली काङ्ग्रेसमा पनि विभिन्न गुट उपगुटको कारणले पनि नेपाली काङ्ग्रेसलाई ठुलो हारको अवस्थामा पुर्याएको मैले महसुस गरेको छु।
भनेपछि यही गुट उपगुटको कारणले नै नेपाली काङ्ग्रेस पछि परेको भन्नुहुन्छ हजुर?
अब करिब करिब यही नै मैले मेरो बुझाइ छ। तर कम्युनिस्ट पार्टीहरूको जतिसुकै गुट उपगुट भए पनि अन्तिममा चुनावमा उनीहरू एक हुन्छन् भने हाम्रो नेपाली काङ्ग्रेस भनेको त्यो उपगुटलाई चुनावमा शुद्ध प्रयोग गरेको मैले चाहिँ अनुभव गरेको छु।
बीपी कोइराला, गिर्जा कोइराला, सुशील कोइराला जस्ता नेताहरूको यो पार्टी आज यस्तो अवस्थामा आउनुमा चाहिँ मुख्य के कारण दोषी देख्नुहुन्छ?
मुख्य कारण त यो केन्द्रदेखि नै वडा स्तरसम्ममा नै प्रभाव पर्दो रहेछ। अब भन्दाखेरि हाम्रा केन्द्रदेखिबाट नै अलिकति यो पार्टी कमजोर भएको जस्तो देखिन्छ। विभिन्न अहिले नै भनिसकेँ, विभिन्न गुट र उपगुटको कारणले गर्दा नै, व्यक्ति हाबीको कारणले गर्दा नै अलिकति यो पार्टी पछाडि पर्न गएको छ। तर पनि यो संविधान एउटा कार्यान्वयन गर्ने पक्षमा थियो। पार्टी हारेर पनि चुनाव गराएर संविधान कार्यान्वयन गर्नु नै यो ठुलो चुनौती थियो। यो नै सफलता जस्तो लाग्छ मलाई।
विभिन्न सङ्गठनहरूको चुनाव गराउन नसक्नु, आफ्नै सुरमा हिँड्नु, सभापतिले बोलाएको बैठकमा पनि नआउनु, यस्तो स्थितिमा आइपुगेको हो काङ्ग्रेस अहिले। यसमा चाहिँ अझ दोषी सभापतिको पनि दोष देख्नुहुन्छ हजुर?
पहिलो जिम्मा त अब सभापतिमै जान्छ। अब त्यस कारणले अब अन्य हरेक कुरामा यही गुट उपगुटले नै अलिकति सबै यो भातृ संस्थाहरूको गठनदेखि लिएर सारा कुरामा नै प्रभाव परेको मैले महसुस गरेको छु।
सुशील कोइरालाले चाहिँ उहाँको देहान्तभन्दा केही समय अगाडि यदि देउबाको हातमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी गयो भने नेपाली काङ्ग्रेस पार्टीको चाहिँ अस्तित्व नै सकिन्छ अथवा पार्टी नै धरापमा पर्छ भन्नुभएको थियो। के त्यो कुरा अहिले सत्य हुँदै गएको लाग्छ हजुरलाई?
अब त्यो कुरा त सत्य होइन नै।
किनभने अब हो एउटा कुरा चाहिँ के छ भने कुनै व्यक्ति जिम्मेवार पदमा पुगेर त्यो व्यक्ति नै हाबी भयो भने अलिकति पार्टीलाई त असर पर्छ नै। तैपनि अहिलेको यो कम्युनिस्ट सरकार के अरे कम्युनिस्टहरू एक भएर गएको बेलामा काङ्ग्रेस अलिकति त्यो तरिकाले प्रस्तुत हुन नसक्नु नै काङ्ग्रेस पछाडि पर्नुको मुख्य जस्तो मलाई लागेको छ।
नेकपाको 5 वर्ष अहिले स्थायी सरकार बनेको छ। यो सरकारको काम कस्तो लागिरहेको छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको काम कस्तो लागिरहेको छ?
यो सरकारको 5 वर्षे सरकारको काम पूर्ण असफलै मैले महसुस गरेको छु। किनभने केपी ओलीले एउटा पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर पार्टी चाहिँ सफल बनाए, तर देशलाई चाहिँ असफलै बनाएको मैले महसुस गरेको छु। किनभने ठुला ठुला काण्डदेखि लिएर सारा भ्रष्टाचार नै यस सरकारको पालामा भएको देखेको छु। यस सरकारबाट हामी पनि जनता नै आजित भएका थिए। जुनसुकै पार्टीले लिए नि एउटा बहुमतको सरकार आएदेखि, स्थिर सरकार आएदेखि जनताले ठुलो राहत पाउने थिए भन्ने मैले पनि महसुस गरेको थिएँ। त्यो अनुरूप यो सरकारले गर्न सकेन र यो सरकारले केवल भ्रष्टाचार र विभिन्न किसिमका नराम्रा कुराहरूलाई मात्रै अगाडि बढाइरहेको मैले महसुस गरेको छु र यो सरकार पूर्ण असफलै भन्दा खासै ठुलो आपत्ति हुँदैन।
समृद्ध नेपाल सुखी नेपाली भन्ने यो सरकारको नारा थियो, त्यो नारा पूर्ण रूपमा असफलै भएको हो त?
यो पूर्ण रूपमा असफलै भन्दा हुन्छ।
नेकपाको सरकार के कुरामा अझ विशेष गरी चुकेको छ जस्तो लाग्छ?
अब अहिले मुख्य कुरा त नेपाल एउटा भूकम्पले थिलथिलो भएको बेलामा के अरे नेपालमा भूकम्पले थिलथिलो भएको थियो। त्यो अवस्थामा सारा व्यक्तिहरूको घरदेखि लिएर सारा भएको अवस्थामा कतिले अझसम्म पनि राहत पाउन सकेका छैनन्। वास्तविक भूकम्प पीडितले राहत पाउन सकेका छैनन्। यो एउटा यसै भइरहेको थियो भने अहिले त्यसमा विश्वमा भएको कोरोनाको महामारीले गर्दा त्यसलाई पनि अहिले 75-76 दिन कति भइसक्यो लकडाउनको, त्यो एउटा लकडाउनको मात्रै भइरहेको छ। यसमा कुनै पनि जनताले अहिलेसम्म वडा वडामा गाउँ गाउँमा सारा यसको परीक्षण भइसक्नु पर्थ्यो, कोरोना परीक्षण भइसक्नु त्यो पनि छैन र यो त्यस कारणले यो सरकार असफलै देख्छु म। यो
यदि अहिले नेपाली काङ्ग्रेसको सरकार भएको भए त्यो सब कामहरू गर्न सक्थ्यो जस्तो लाग्छ यहाँलाई?
म चाहिँ मेरो चाहिँ विश्वास छ नेपाली काङ्ग्रेस भए यो अवस्थामा हुँदैन थियो जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने नेपालमा ठुला ठुला परिवर्तन भएको छ, त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। 7 सालदेखि लिएर 17 सालदेखि लिएर 62-63देखि लिएर सारा कुरो नेपाली काङ्ग्रेसको नै नेतृत्वमा भएकोले नेपाली काङ्ग्रेसले नै यो अवस्थामा हुँदैन थियो, पूर्ण सफल गर्न सक्थ्यो भन्ने मेरो बुझाइमा छ।
नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ फेरि पनि एउटा सफल पार्टी बनाउनको लागि अब आउने महाधिवेशनमा चाहिँ को सभापति भए हुन्थ्यो जस्तो लाग्छ?
अब मैले देखेको चाहिँ अब युवा पुस्ताको हातमा नै नेपाली काङ्ग्रेस सुम्पिन सकियो भने नै अब यो देशको ठुलो पार्टी र बन्छ भन्ने मेरो बुझाइ छ।
अबको 2 वर्ष पछाडि फेरि पनि चुनाव आउँदैछ। अबको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसको स्थिति नेपालमा पनि र हाम्रो गल्छी गाउँपालिका पनि कस्तो देख्नुहुन्छ?
मैले पहिले भनिसकेँ, अबको 2 वर्षमा चुनाव हुँदैछ, त्यसमा अब पार्टीहरूले कुनै पनि गुट उपगुटमा नलाइकन जनताको हरेक परेका सुख दुःखमा साथ दिएर नै काम गर्यो भने पक्कै नै नेपाली काङ्ग्रेस देशको ठुलो पार्टी र बहुमत ल्याएर सरकार बनाउनेछ र जनता, देश र जनताको भलाइ गर्नेछ भन्ने मैले आशा लिएको छु।
अब हामी केही स्थानीय प्रश्नतर्फ लागौँ अथवा गल्छी गाउँपालिका विशेष रहेर कुराकानी गरौँ। गल्छी गाउँपालिकामा चाहिँ नेपाली काङ्ग्रेसको स्थिति हाल कस्तो छ?
गल्छी गाउँपालिकामा अब भन्दा त अहिले हाम्रो गल्छी गाउँपालिकामा स्थानीय चुनावमा केवल 4 नम्बर वडा बाहेक सम्पूर्ण नेकपाको हातमा गएको छ। तैपनि नेपाली काङ्ग्रेस गल्छी गाउँपालिकामा त्यस्तो कमजोर छैन। हामी त्यो कुरामा सशक्त रूपमा प्रत्येक कुरामा भएका कमी कमजोरी कुरामा हामी सशक्त रूपमा लागिरहेका छौँ र अब लाग्ने छौँ।
यहाँलाई हाल अहिले नेकपा तर्फबाट गल्छी गाउँपालिकाका प्रमुख बन्नुभएका प्रमुखको काम चाहिँ कस्तो लागिरहेको छ?
प्रमुखको काम सन्तोषजनक छैन, तर हामीले गएर हामी विपक्षीहरूले गएर कुरा गर्दा नि उहाँले सुन्नुहुन्छ, चासो लिनुहुन्छ र उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ। तर उहाँकै पार्टीबाट नै दबावको कारणले नै उहाँले भने जस्तो गर्न सक्नु भएको छैन भन्ने मेरो बुझाइ छ।
गल्छीलाई चाहिँ एउटा मिनी सिटीको रूपमा पनि नेपाल सरकारले योजना अगाडि बढाएको छ। यस्तो मिनी सिटी परेको गल्छी गाउँपालिकामा चाहिँ अब विकासको स्थिति अहिले कस्तो छ गल्छी गाउँपालिकामा, साथै वडा नम्बर 1 मा पनि, र भविष्यमा कस्ता योजनाहरू छ?
गल्छी गाउँपालिकामा यो देशको सहरमध्ये 10वटा सहरमध्ये एउटा सहर गल्छी गाउँपालिका पनि हो। यसले यो गल्छी गाउँपालिकाले ठुलो आशा लिएको थियो। जस्तो गल्छी गाउँपालिकाको हाल आएर गल्छी गाउँपालिका वार्ड नम्बर 4, 6, 7, 8, 1 लाई यो सहरी विकासले समेटेको छ र यति यहाँका पूर्वाधारहरू बिस्तारै बन्दैछन् र सोचे जस्तो काम हुन सकेको छैन यसमा। अब आशा गरौँ केही हुन्छ कि।
नेपाली काङ्ग्रेसको चाहिँ स्थानीय तहबाट नै नेताहरू राम्रो नभएको कारणले चुनावमा पनि असफलता हात पारेको भन्छ, अथवा स्थानीय रूपका नेताहरूले नै जनताहरूको मन जित्न सकिरहेका छैनन्, किनकि स्थानीय रूपमा बलियो भए नै त्यो माथिल्लो तह हुँदै एउटा सरकार बलियो हुने हो अथवा समग्र पार्टी नै बलियो हुने हो। यो आरोपलाई हजुर मान्नुहुन्छ?
अब यो आरोपलाई चाहिँ म त्यति मान्न तयार छैन। किन भन्नुहुन्छ भने हाम्रो यो गल्छी गाउँपालिका साबिक कल्लेरीको 9 वडा र गोनपानीको केही वडा र बैरिनी गाविसको साबिक बैरिनीको पुरै गाउँपालिका गाविस मिलेर साबिक बैरिनीको 9 वडा मिलेर हाम्रो गल्छी गाउँपालिका बनेको छ। कल्लेरीको एमालेको गढ भनेर चिनिने कल्लेरी, साबिक कल्लेरी गाविस र गोनपानी गाविस मिलेर एउटा गल्छी गाउँपालिका बनेका कारणले नै अलिकति काङ्ग्रेस कमजोर हुन गएको मैले महसुस गरेको छु र हाम्रा धेरै सुधार भएका छन् र आगामी निर्वाचनमा जसरी पनि हामी लागिरहनेछौँ नेपाली काङ्ग्रेसलाई जिताउनको लागि।
हरेक ठाउँको नेताहरू चाहिँ चुनाव आयो भने मात्रै गाउँ छिर्छन् अथवा जनताहरूको घर घरमा पुग्छन्, नत्र अरू समयमा चाहिँ विकास निर्माणमा पनि ध्यान दिँदैनन् र दुःख सुखमा पनि ध्यान दिँदैनन् भन्ने आरोप नेताहरूलाई लाग्ने गरेको छ। यस विषयमा के भन्नुहुन्छ?
त्यो कुरालाई त मैले पनि प्रत्येक गल्छी गाउँपालिका प्रत्येक वडामा बुझेको छु र यसमा म यो गल्छी गाउँपालिका वार्ड नम्बर 1 को नेपाली काङ्ग्रेस प्रत्याशी उम्मेदवार पनि हुँ र मैले चुनाव हारेको दिनदेखिबाट मैले एक दिन पनि सामाजिक काममा छोडेको छैन। जनताको प्रत्येक घर घरमा पुग्न सकेको छैन होला, प्रत्येक टोल टोलमा पुगेको छु। त्यहाँका जनताहरूको राय सुझावहरू लिएर गाउँपालिकामा पुर्याएको छु, पार्टीमा पुर्याएको छु र त्यो कुरालाई सकेसम्म सम्बोधन गर्ने पक्षमा लागि परिरहेको छु।
यहाँ चाहिँ गल्छी गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्षको रूपमा चाहिँ के हिसाबले असफल हुनुभयो, त्यसमा चाहिँ मुख्य कारण के देख्नुहुन्छ?
मुख्य कारण त एउटा मैले अघि नै भने, हाम्रो यो कल्लेरी भनेको एमालेको गढ नै भनेर मानिने, जस्तो हाम्रो 1 नम्बर वडा साबिक कल्लेरीको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडा मिलेर बनेको 1 नम्बर वडा हो यो। यसमा हाम्रो अलिकति साबिक कल्लेरीको 2 नम्बर वडामा मात्रै काङ्ग्रेस अलिक मजबुत जस्तो देखिन्छ र पुरानो 1 नम्बरमा 90% भन्दा माथि एमालेहरूको भएको ठाउँ र साबिक 3 नम्बरमा 60% जति एमालेहरू भएको ठाउँमा र हाम्रो 2 नम्बरमा चाहिँ 50-50, 50-50% भएको ठाउँमा अहिले आएर प्रतिस्पर्धामा उत्रिनमा पुग्नु नै ठुलो सफलता मैले ठानेको छु।
अब 2 वर्ष पछाडि पनि फेरि स्थानीय निकायको चुनाव हुनेछ, यसमा हजुरको योजना के छ? फेरि पनि उम्मेदवार बन्नुहुन्छ या बन्नुहुन्न?
त्यो कुरा त म मेरो व्यक्तिगत रूपमा म उम्मेदवार बन्छु, म वडा अध्यक्षको उम्मेदवार बन्छु, गाउँपालिकाको अध्यक्षको उम्मेदवार बन्छु भन्ने मेरो त्यो होइन। एउटा पार्टीले के जिम्मेवारी दिन्छ, हामी एउटा पार्टीको सिपाही हौँ, पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी वहन गर्न म सधैँ तयार रहन्छु।
अब केही यहाँको समाजसेवाको बारेमा पनि कुराकानी गरौँ। यहाँ विगतमा पनि विभिन्न संस्थाहरूमा आबद्ध भएर गल्छी गाउँपालिका वार्ड नम्बर 1 को कल्लेरी टारमा लगायत वार्ड नम्बर 1 मै अथवा कल्लेरी साबिकको कल्लेरी गाविसमै विभिन्न कार्यहरू गर्नुभएको थियो। हाल चाहिँ समाजसेवाको लागि के गर्दै हुनुहुन्छ?
हाल मैले अघि भनिसकेँ, मैले चुनाव हारेको भोलिपल्टदेखिबाट नै प्रत्येक टोल टोलमा त्यहाँका मान्छेहरूले खानेपानी के अवस्था छ, बत्तीका के समस्या छन्, बाटाका के समस्या छन्, हो आफूले जित्न नसके पनि आफ्नो हातमा ताल साँचो नभए तापनि तैपनि त्यो कुरालाई मैले प्रत्येक टोलका समस्याहरू गाउँपालिकामा पुर्याउने, वडा अध्यक्षलाई पुर्याउने र पार्टीमा पुर्याएर गाउँपालिकामा झल्क्याउने काम म सधैँ लागि नै रहिरहेको छु।
आगामी दिनमा पनि गल्छी गाउँपालिका वार्ड नम्बर 1 को विकासलाई लिएर यहाँको केही योजनाहरू छ?
म निरन्तर मुख्य कुरा गल्छी गाउँपालिकाको उपसभापति भए पनि मैले हेर्दाखेरि आठै वडाका मैले निगरानी गर्छु नै, तैपनि मेरो विशेष भनेको वडा नम्बर 1 नै रहन्छ। यसमा मैले हरेक विकास निर्माणका अहिले काम सुरु, बर्खे बाटाहरू सुरु भइरहेछन्। अब 10-15 दिन लाएर बाटो यो घाटो बन्छ, अब 10-15 दिन अनि बर्खे झरी सुरु हुन्छ, बगाउँछ, जनताले राहत केही पाउनेवाला छैनन्। तैपनि मेरो सोचाइ के थियो भने एउटा स्थानीय सरकारसँग अनुरोध गरेर यहाँ भएका अहिले यो कोरोनाको महामारीको अवस्थामा सारा सहरतिर बसेर, विदेशमा बसेर आफूले दुई चार पैसा कमाएर गरिरहेको व्यक्तिहरू, जनताहरू अहिले गाउँघरमा थुप्रिनु परिरहेको छ। उनीहरूको आम्दानीको स्रोत केही छैन। त्यस्तो अवस्थामा यो विकास निर्माणका कामहरू हामीले राहत दिएर 15 किलो चामल दिएर, एक बोरा चामल दिएर कहिले पनि राहत हुनेवाला छैन। त्यस कारणले तिनीहरूलाई काम दिन पाए, रोजगार दिन पाए र त्यसबाट नै उनीहरूले आय आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्छन् भन्ने मैले सोचेको थिएँ। त्यो अवस्थामा नै त्यो अनुरूप यो गल्छी गाउँपालिकाको यो स्थानीय सरकारहरूले गर्न सकेको जस्तो मैले बुझेको छैन। स्काभेटर लगाइरहेछन्, जेसिबी लगाइरहेछन्, हाम्रा वडाहरूको पैसा, देशका गाउँपालिकाको पैसाहरू विदेशमा पुगिरहेका छन्। त्यस कारणले गर्दा यहाँका स्थानीय व्यक्तिहरूलाई नै यो विकास निर्माणको जिम्मा दिन पाए भए उहाँहरूको रोजीरोटी पनि हुन्थ्यो र उहाँहरूको घर चलाउन सजिलो हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो गर्न सकेको छैन स्थानीय सरकारले।
गत वर्षको बजेटमा चाहिँ गल्छी गाउँपालिकामा जति पनि बजेट आएको थियो त्यो बजेटहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकारले चाहिँ कसरी प्रयोग गरेको छ, यसबारेमा यहाँलाई के जानकारी छ?
अब यो गल्छी गाउँपालिकाको बजेटहरूको वितरणको विषयमा अब काहीँ अलिअलि यो वडा भेला गरेर केही विकास निर्माणका योजनाहरू सङ्कलन गरे पनि एउटा आँखामा छारो हाल्ने काम बाहेक अरू केही पनि भएको छैन र उहाँहरूको आफ्नो सुरले हामीलाई केही पनि सुन्नु, उहाँहरूको आफ्नो सुरले गर्नुभएको छ। गर्न पर्ने ठाउँमा कति ठाउँमा महत्त्वपूर्ण ठाउँमा गरिएको छैन, गर्न नपर्ने ठाउँहरूमा गरिएको छ र यो राज्यको धन यसै महत्त्वपूर्ण ठाउँमा प्रयोग भएको छैन जस्तो मैले महसुस गरेको छु।
राष्ट्रिय रूपमा पनि जहिले पनि बजेट चाहिँ सुरुका 8-9 महिनामा बजेट खर्च नगर्ने, फ्रिज बनाएर राख्ने र लास्ट अन्तिमको 2-3 महिनामा चाहिँ बजेट सकाउनको लागि रातारात सडक निर्माण गर्ने लगायतका विभिन्न विकास निर्माणका कामहरू गरेर देखाउने गरेको छ हरेक सरकारले, हरेक पार्टीको सरकारले। र त्यही कुरा हाम्रो गल्छी गाउँपालिकामा पनि लागू भएको छ भन्न खोज्नु भएको।
अब वास्तवमा यो कुरा सही हो, किनभने जुन पहिला यही अवस्था हुन्थ्यो, आर्थिक वर्षको अन्तिममा आएर विकास निर्माणका कामहरू सुरु हुन्थे र गर्न पाएन कोही जम्मै बगाएर सिद्धिन्थे, यो बालुवामा पानी हाले जस्तै हुन्थ्यो। त्यो कुरा अब केही सुधार होला, स्थानीय सरकारहरू गठन भएपछि केही सुधार होला भने त्यही कुरालाई नै निरन्तरता दिइरहेको पाइयो र यसले कुनै पनि राज्यलाई फाइदा भएको र जनतालाई फाइदा भएको मैले महसुस गरेको छैन।
यहाँले चाहिँ विगतमा पनि कल्लैटारमा विभिन्न संस्थाहरूमा रहेर चाहिँ नेतृत्व गरेर कामहरू गर्नुभयो। त्यो कामहरूलाई चाहिँ यहाँका जनताहरूले पनि निकै नै मनबाट नै त्यो कामप्रति चाहिँ कृतज्ञ पनि भएका थिए। अहिले त्यो संस्थाहरूमा अरूहरूले नेतृत्व गरिरहनु भएको छ, त्यो संस्थाहरूको स्थिति अहिले कस्तो देख्नुहुन्छ?
कुनै संस्थाहरू ठिकै नै जस्तो देखेको छु मैले, किनभने मैले जुनसुकै संस्थाहरूको नेतृत्व गर्छु, त्यसलाई मैले सफलै गराएरै मात्रै छोड्छु। मैले वनको अध्यक्ष बसेको थिएँ। एउटा हेर्दाखेरि वनमा हेर्दाखेरि, सामुदायिक वनमा हेर्दाखेरि, यो बाराही सामुदायिक वनमा हेर्दाखेरि कमिल हेर्दा पनि देख्ने उसमा यही वनमा निदासुद्ध काटेर प्रयोग गर्न सक्ने अवस्था बनाएको थियौँ। र अहिले हेर्दाखेरि त्यहाँदेखिबाट त्यति साह्रो राम्रो पाएको छैन। जस्तो हाम्रो यही सिँचाइकै कुरा गरौँ, सिँचाइ गर्दा म यो कल्लेटारको उपसमितिको अध्यक्ष बसेर काम गर्दाखेरि नै अहिले उपसमितिले मूल समिति चला जस्तो गरेर यही सुरुवातलाई नै अहिले फलो गर्दै घरतीटार, फोस्टारहरूले फलो गरेका छन् र अहिले नै यो हामी सफलता भएको नै यही कारणले जस्तो मलाई महसुस गरेको छु।
हाम्रो गल्छी गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ जुन सामाजिक संस्थाहरूमा राजनीतिकरण हुनु त्यति राम्रो मानिँदैन, राजनीतिक प्रभाव, यहाँले त्यो संस्थाहरूमा चाहिँ राजनीतिक प्रभाव कतिको देख्नुहुन्छ?
केही न केही कुन कुन जुनसुकै संस्थाहरूमा पनि संस्थाहरू गठन हुँदाखेरि अलिअलि राजनीतिक गन्ध त आउँदो नै रहेछ, आफ्नो पक्षकोलाई बनाउन पाए भन्ने त्यो त आउँदो रहेछ। तैपनि अब हामीले त्यस्तो यसमा राजनीतिको देखेको छैन यसमा।
यहाँको चाहिँ यहाँले कल्लैटारको लागि गर्नुभएको अथवा गल्छी गाउँपालिकाको लागि गर्नुभएको विभिन्न कामहरूको मूल्याङ्कन चाहिँ जनताहरूले जहिले पनि गर्दै आएका छन् र आगामी दिनमा पनि गर्दै जानेछन्। यति भन्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब मैले धेरै कुरा त राखिसकेँ, तैपनि अब म तयारी अवस्थामा नभएका कारणले कति कुराहरू छुटे, मैले टिपोट गरेर नल्याएका कारणले गर्दा ती कुराहरूलाई आगामी दिनमा पनि मौका पाए राख्दै जानेछु। र अब मेरो काम भनेको नै निरन्तर विकास निर्माणदेखि लिएर जनताहरूको सेवामै लाग्ने हो र जनताका पीर मर्काहरू कहाँ के भइरहेछन् भन्ने कुरामै लाग्ने हो। अन्य कुरामा मेरो आफ्नो पारिवारिक कुरामा, व्यक्तिगत कुरामा भन्दा नै मेरो जतिखेर पनि सामाजिक कुरामा नै म व्यस्त हुन्छु र प्रत्येक दिन म सामाजिक काममै लागिरहेको हुन्छु।
यहाँको व्यस्त समयको बावजुद पनि संगम मिडियालाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। संगम मिडियाले मेरो मनमा लागेका दुई चारवटा कुरा, तैपनि मैले तयारी अवस्थामा केही पनि थिएन, त्यसमा पनि केही जाने नजाने कुराहरू र आफूले जाने भएका कुराहरू राख्न पाउने मौका दिनुभएकोमा हृदयदेखि नै धन्यवाद गर्दछु।
हस् त, धन्यवाद।
हस्त, धन्यवाद। यसै गरी संगम मिडियाको सूचना र मनोरञ्जनका लागि फेसबुक पेजमा लाइक र सेयर गरिदिनु होला। धन्यवाद।